पूर्व राजा ज्ञानेन्द्र शाह फेरि पनि राजा बन्ने सम्भावना कतिको रहेको छ? आज यही प्रश्न म ग्रोक एआईलाई सोध्न गइरहेको छु। ग्रोक एआई भन्नाले भर्खरै एलन मस्कले लन्च गरिएको ट्विटर या एक्समा एआई ग्रोक नाम गरिएको छ, जसलाई हामीले कुनै पनि प्रश्न सोध्यौँ भने तुरन्त रिप्लाई आउने काम गर्दछ। इन्डियामा भने भर्खरै राजनीतिकमा ठुलो तहल्का मचिरहेको छ, किनभने मानिसहरूले राजनीतिको बारेमा सम्पूर्ण जान्ने मौका पाइरहेको छन्, जसको कारणले इन्डियामा तहल्का मचिरहेको छ।
तो आपका खराब हुआ है ना, अगर आपको नहीं पता है मैं आपको बताऊं।
हाम्रो नेपालमा पनि भर्खरै विभिन्न घटनाहरू घटिरहेको छ, जस्तै राजतन्त्र फिर्ता सम्बन्धी भर्खरै घटिरहेको घटना सम्बन्धी म ग्रोक एआईलाई प्रश्न गर्न गइरहेको छु। सो ग्रोक एआईबाट हामीलाई कस्तो रिप्लाई आउनेछ भिडियो मार्फत तपाईलाई म जानकारी गराउने नै छु। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हामी लिएर आइरहेको हुन्छौँ। मैले ग्रोक एआईलाई आफ्नो प्रश्न सोध्न गइरहेको छु। ग्रोक एआईले आफ्नो रिप्लाई दिइसकेको छ। सो म पढ्न गइरहेको छु। ज्ञानेन्द्र शाह फेरि नेपालको राजा बन्ने सम्भावनाका कुरा हालको राजनीतिक परिस्थिति, जनमत र कानुनी ढाँचामा आधारित छ। मार्च 30, 2025 सम्मको अवस्थालाई हेर्दा यो प्रश्नको जवाफ दिन केही मुख्य पक्षहरू विचार गर्नुपर्छ। हालको संवैधानिक स्थिति। नेपाल 2008मा गणतन्त्र बनेपछि 2040 वर्ष पुरानो शाह वंशको राजतन्त्र औपचारिक रूपमा समाप्त भएको थियो। 2015को संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको छ, जसमा राजतन्त्रको कुनै स्थान छैन। राजतन्त्र पुनर्स्थापना गर्न संविधान संशोधन आवश्यक हुन्छ, जुन संसदमा 2/3 बहुमत र ठूलो राजनीतिक सहमति बिना सम्भव छैन। अहिले प्रमुख दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र गणतन्त्रको पक्षमा छन् र राजतन्त्र फर्काउने कुनै औपचारिक प्रस्ताव अघि सारेका छैनन्। जनसमर्थन र आन्दोलन। पछिल्लो समय विशेष गरी 2025को मार्चमा ज्ञानेन्द्र शाहलाई समर्थन गर्ने राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका समूहले राजतन्त्र पुनर्स्थापना गर्न र प्रदर्शन र र्यालीहरू गरेका छन्। मार्च 9मा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा उनको स्वागतमा करिब 10,000 समर्थक जम्मा भएका थिए, जसले जनताको एक हिस्सामा राजतन्त्रप्रति रुचि सङ्केत गर्दछ। यो समर्थन सरकारको अस्थिरता र भ्रष्टाचार र आर्थिक सङ्कटप्रति जनताको असन्तुष्टि आएको देखिन्छ, तर यो समर्थन देशव्यापी र निर्णायक छ कि छैन भन्ने स्पष्ट छैन। राजनीतिक नेतृत्वको प्रतिक्रियामा प्रधानमन्त्री केपी शर्मा ओली र अन्य नेताहरूले ज्ञानेन्द्रलाई चुनौती दिँदै उनमा लोकप्रिय छ भने राजनीतिक पार्टी बनाएर चुनाव लड्न सुझाव दिएका छन्। यो दृष्टिकोणले राजतन्त्र फर्काउने कुरालाई प्रत्यक्ष अस्वीकार गरेको देखिन्छ। साथै माओवादीको केन्द्रीय अध्यक्ष प्रचण्ड ज्ञानेन्द्रले मूर्खतापूर्ण कदम चालेमा ठूलो मूल्य चुकाउनु पर्ने चुनौती पनि दिएका छन्। यसरी चाहिँ यसले हामीलाई सम्पूर्ण अप टु डेट यहाँ दिइरहेको छ। जस्तै अर्को रहेको छ ज्ञानेन्द्रको व्यक्तिगत प्रयास। ज्ञानेन्द्रले 2025 फेब्रुअरी 18मा प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो सन्देशमा देशको एकता र समृद्धिका लागि जनताको साथ मागेका थिए। उनले आफ्नो सक्रियता बढाएर विभिन्न जिल्ला भ्रमण गरेका छन् र भारतको उत्तर प्रदेशमा मुख्यमन्त्री योगी आदित्यनाथ जस्ता व्यक्तिहरूसँग भेटघाट गरेका छन्, जसले उनलाई हिन्दू राजतन्त्र समर्थनमा जोड्छ। यी कदमले उनको राजनीतिक महत्वाकांक्षा झल्काउँछ, तर यो औपचारिक शक्तिमा परिणत हुने सम्भावना कम देखिन्छ। अन्तर्राष्ट्रिय र क्षेत्रीय प्रभावमा चाहिँ नेपालको रणनीति अवस्थितिका कारण भारत र चीन जस्ता छिमेकी देशहरूको भूमिकामा पनि महत्त्वपूर्ण हुन्छ। भारतको भाजपा सरकार र हिन्दू आदिवासी समाज समूहले ज्ञानेन्द्रलाई समर्थन गरिएको चर्चा छ, तर नेपालको गणतन्त्रमा ठूलो लगानी गरिएको भारतले अहिले नै राजतन्त्र फर्काउने जोखिम मोल्ने सम्भावना कम छ। निष्कर्षमा अहिले अवस्थामा ज्ञानेन्द्र शाहको राजा बन्ने सम्भावना निकै कम छ। राजतन्त्र फर्काउने संवैधानिक र राजनीतिक अवरोधहरू ठूला छन् र प्रमुख दलहरूको विरोधले यो सम्भावनालाई झनै कमजोर बनाउँछ। तर जनताको असन्तुष्टि र प्रो मानर्की आन्दोलनले उनको प्रभाव र चर्चा भने बढाइरहेको छ। यदि यो आन्दोलनले ठूलो जनमत र सङ्गठित शक्ति बनायो र संविधान संशोधनको अवस्था आयो भने मात्र यो सम्भव हुन सक्छ, जुन अहिले टाढाको कुरा देखिन्छ। त्यसैले छोटो अवधिमा एक दुई वर्ष यो सम्भावना 10-20% भन्दा बढी देखिँदैन, तर लामो अवधिमा परिस्थिति बदलिन सक्छ। सो हामीलाई चाहिँ एकदमै जेन्युन रिप्लाई चाहिँ ग्रोक एआईबाट आइसकेको छ। सो तपाईँले पनि कुनै पनि कुरा ग्रोक एआई मार्फत बुझ्न सक्नुहुनेछ। जस्तै राजनीतिको बारेमा, नेताहरूको बारेमा, कुनै पनि एबिसिडी तपाईँलाई इच्छा लागेको कुराहरू देशको बारेमा तपाईँले ग्रोक एआई मार्फत आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुनेछ। कुन प्रश्न तपाईँलाई आफ्नो इच्छामा लागेको छ, मानौँ कि तपाईँले ग्रोक एआई युज गर्नको लागि मैले योभन्दा अगाडिको भिडियोमा ग्रोक एआई कसरी युज गर्ने भनेर पोस्ट गरेको छु र ग्रोक एआईलाई कसरी चलाउने भनेर म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु भने भिडियोको अन्तिममा स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद।